त्यस्तो ठ्याक्कै तपाईँको नजरमा अहिले गर्न सक्छ या सक्दैन भन्ने मान्छे चाहिँ को पर्यो त हौ?
अब त्यो म त यसलाई निर्णय गर्न सक्दिनँ। छोरी मान्छेमा पनि, छोरी मान्छेमा पनि अहिले तत्कालै यो 84मा मेयर भएर डाइरेक्ट यस्तो खालको चासो दिएर यस्तो खालको चाहिँ अग्रपन्थी गरेर गर्ने मान्छे सक्दैन।
सक्दैन छोरी मान्छेमा सक्दैन।
कहाँ सक्छ? राम्रो राम्रो यो त के पो हो त यस्तो? अब त्यसो होला।
तपाईँलाई अहिले के त यो बालेन गोपी हर्कको पछाडि राष्ट्रिय मिडिया देख्नु भएको छ?
मैले देखेको छैन, मैले देखेकै छैन राष्ट्रिय।
अनि किन लाग्दैन होला त त्यस्तोमा?
र त अब त्यसमा के अर्थ छ, के विषय छ र त्यो नलागेको? त्यसलाई चाहिँ केलाउनुपर्छ, त्यसलाई निर्णय गरेर उ गर्न सक्ने मान्छे को हो त? ठिक छैन। हुन त यहाँ जनता लागिदिए बनाउनु त बनाइएला, बनाउनु त के ठुलो कुरा भएन होइन।
तर साम्पाङले जतिको निर्णय गर्नु सक्नु पर्यो।
निर्णय गर्ने आँट गर्ने व्यक्ति जन्मिएन, अलिकति हिम्मतिलो साहसिलो पुछ पछाडि लाग्ने मात्रै। किनभने उसँग कुस्ती खेल्ने खालको मान्छे पो चाहियो त होइन, उसँग बार्गेनिङ गर्ने होइन।
हो,
त्यस्तो मान्छे को होला त? म त छक्क पर्छु।
त्यही त। भनेपछि अब के छ त, तपाईँले पनि देख्नु भएन
मैले मान्छे खडा छ जस्तो लाग्दैन मलाई।
साम्पाङ पछाडि
अब असाम पछाडि अहिले तत्कालै चाहिँ पछि पछि चाहिँ केही न केही उसले अझै शिक्षा दीक्षा दिएर अलिकति अग्रपन्थी बनाएर लिएर जाँदा अर्को त्याइसम्म चाहिँ मान्छे यहाँ निक्लिन्छ। यही त्यहीमा चाहिँ मैले त्यत्रो कता कता भाका टिप्ने मान्छे अहिलेसम्म मैले पनि निर्णय गर्न सकेको छुइनँ।
भागा टिप्ने मान्छे देख्नु, तपाईँ जस्तो बुढापाको मान्छेले पनि देख्नु भएको छैन।
देखेको छुइनँ मैले। अहिले अब यो 84मा चाहिँ टक्कसँगले यति
हुन्छ नि त, तपाईँहरूको यो मास छ, स्वतन्त्र नागरिक समाज, स्वतन्त्र दिदीबहिनी समूहको मासमा कतै नजर परेको छैन?
छैन छैन। अब मेयरमै अब त हाम्रो उसले पनि खोइ के गर्न सक्नु, छोरी मान्छेले त अब त्यहाँ पक्कै पनि यो टिकाउँदैनन्। अब
अन्त छोरी मान्छेलाई तपाईँले किन कमजोर सम्झिनुहुन्छ?
कमजोर त होइनन्, तर पनि कमजोर त छैनन्। अब त्यो
त्यस्तो ठ्याक्कै तपाईँको नजरमा अहिले गर्न सक्छ या सक्दैन भन्ने मान्छे चाहिँ को पर्यो त हौ?
म त यसलाई निर्णय गर्न सक्दिनँ। छोरी मान्छेमा पनि, छोरी मान्छेमा पनि अहिले तत्कालै यो 84मा मेयर भएर डाइरेक्ट यस्तो खालको चासो दिएर यस्तो खालको चाहिँ अग्रपन्थी गरेर गर्ने मान्छे सक्दैन।
सक्दैन छोरी मान्छेमा सक्दैन।
कहाँ सक्छ? राम्रो राम्रो यो त के पो हो त यस्तो? अब यस तरिकाले पो गर्नुपर्छ त। अब यस्तो कडा दिमाग भएको, यस्तो क्षमता भएको, यस्तो शक्ति भएको जनावर जन्तु नै जन्मिँदैन जस्तो लाग्छ मलाई चाहिँ।
त्यही त। अनि अब काठमाडौँ जान्छ काठमाडौँमै ढोक्छ, युके जान्छ युकेमै ढोक्छ, युके जान्छ युकेमै ढोक्छ, जहाँ गए त्यहीँ ढोक्छ त भगवान्लाई जतिको।
ढोक्छ। अब एउटा किराँतीको पिउँसो त होइन, ढोक्छ ढोक्छ। अब किन उसको के छ ग्रह, कस्तो खालको चाहिँ उसको त्यस्तो खालको ग्रह लिएर पठाएको छ उसलाई यहाँ, त्यस्तो लाग्छ मलाई चाहिँ। म त पहिले नै उसले पहिले सुरुदेखिकै मान्छेको र पनि यत्रो शक्ति चाहिँ छैन होला भनेरै हामीले हात दिएको दिन चाहिँ। यत्रो उडाएको शक्ति चाहिँ पक्कै छैन, तर बदलिन्छ, केही न केही फेरबदल हुन्छ र केही न केही पल्टिँदै फर्किन्छ भन्ने मात्रै थियो। तर यस्तो तहल्का मचाएर यस्तो खालको चाहिँ यस्तो अग्रपन्थी भएर अगाडि बढेर लिएर जान्छ जस्तो चाहिँ नलागेको कारणले पहिले पनि
धरानमा मात्रै नभएर विश्वमै चर्चा कमायो
विश्व चर्चित भयो त। अब के गर्नु त?
होइन?
हर्क साम्पाङको 42 आएको छैन उसको त चर्चित त त्यो गोपी त भएर त्यो के त्यहाँ मात्रै हो, त्यत्रो प्रचार प्रचारमा छैन,
होइन, उहाँलाई मिडियाकर्मीहरूले साथ दिएन होला नि त।
त्यसो होला।
तपाईँलाई अहिले के त यो बालेन गोपी हर्कको पछाडि राष्ट्रिय मिडिया देख्नु भएको छ?
मैले देखेको छैन, मैले देखेकै छैन राष्ट्रिय।
अनि किन लाग्दैन होला त त्यस्तोमा?
र त अब त्यसमा के अर्थ छ, के विषय छ र त्यो नलागेको? त्यसलाई चाहिँ केलाउनुपर्छ, त्यसलाई निर्णय गरेर उ गर्न सक्ने मान्छे को हो त?
मिडियाले त्यसरी पक्षपात गर्न मिल्छ?
मिल्दैन, मिडियाले गर्नै हुँदैन, मिडियालाई पनि कारबाही छ नि।
अनि मिडियाले स्वतन्त्र रूपमा किन गरेन त यी स्वतन्त्र मेयरहरूको?
यो अचम्मै यो कुरालाई किन गरेन? अब यहाँ त किनभने धेरै जति, किनभने थोरै अब विरोधी मान्छे यहाँ जसुकै भन्दा पनि विरोधी मान्छे भनेका अब मेरो सोचाइमा चाहिँ अब यहाँका कार्यकर्तै मात्रै हुन् जस्तो लाग्छ मलाई।
अब
गोटागोटी कोही कोही उनीहरूका पुच्छरहरू, उनीहरूका चाहिँ पक्षपातीहरू भए मात्रै, नभए उसलाई अब भित्रबाट के के हो बाहिरबाट चाहिँ सपोर्ट गर्ने मान्छे छैन। म त धेरै हिँडिरहेको छु।
गरेको भए
तपाईँ त अब गाडीमा नभए पनि पैदल यात्रा खतरा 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 गरिराख्नुहुन्छ होइन?
खतरा म त्यहाँ मलाई त अब हिजो एक ठाउँमा जान्छु भन्न गएको एउटा मान्छे, उसले चाहिँ मलाई चिन्दो रहेछ, ऊ मलाई चिन्दो रहेछ, म उसलाई चिन्दो रहेछु। त्यस्तो मान्छे बारगढी यताउता भयो। अब उसले चाहिँ भनौँ, उसले र अर्को एकजना मान्छेले पनि भन्ने छ यो 84मा यहाँ मान्छेको न त्यसले अर्कै कुरा यहाँ चाहिँ अब बितल खाएर अर्कै पार्टीले पो अर्को मान्छे खडा गरिदिँदा पार्टी पो ल्याउनका लागि हो कि हो आउँछ कि भन्नेका लागि हो कि, तर उसले माथि यसै पालि माथि पठाउनुपर्छ हर्क साम्पाङलाई र यो देश छिटो बन्छ भनेर भन्नु
आउँछ कि भनेपछि अब के लाग्छ त? तपाईँ त एउटा बुढापाका मान्छे होइन? अब यो 84मा पार्टी धरानमा दलहरू दोहोरिने सम्भावना कतिको छ?
छैन छैन छैन, मेयरमा अरूमा भन्न सक्दिनँ। अब यहाँ गोटागोटी अब 84मा गोटागोटी मात्रै भने सके आधाबाट उकालो, नभए आधा चाहिँ यहाँ सबै नभए पनि 3 भागको 4 भागको के अरे 3 भाग नभएदेखि यहाँ वडा अध्यक्ष नै आउँछन्,
स्वतन्त्र
स्वतन्त्रबाट वडा अध्यक्ष आउँछन्। भर्सक कतै कतै चाहिँ सिटै पो आउला,
तपाईँ
भर्सक कुनै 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 वडामा चाहिँ सिटै आउन बेर लाउँदैन, त्यति उत्साह छन् मान्छे।
त एउटा हर्क साम्पाङसँग पुरानो होइन, पुरानो अभियन्ता। हर्क साम्पाङ आफू मात्रै चिनिएन, दान बहादुर घिमिरेलाई पनि विश्व चिनायो
र त किन जानु त उसै कारण त उसैको त हो नि त, होइन?
होइन?
उसँग जोडिएकै कारणले त हो नि। नभए कि योभन्दा अगाडि पनि म धेरै संस्था पार्टीमा पनि प्रवेश गरेकै हो।
तर त्यतिखेर किन चिनेन दानबहादुर घिमिरेलाई?
त्यतिखेर किन चिनेन मान्छेले, के रहेछ भनेपछि को रहेछ खुला, को रहेछ प्रश्न भन्ने खालको कुरा त मलाई पनि त्यसमा पनि त अब यो दिलमा घुस्न आयो नि त, होइन?
ओहो,
र हरेक कुरामा हरेक क्षेत्रमा हामीले हरेक सञ्चालन गरेर चाहिँ हरेक उसमा चाहिँ गर्दाखेरि मलाई चाहिँ अब जे होस् यस्तो यतिको मान्छे हिजो त्योभन्दा अगाडि पनि जन्मिएको छैन, अब पनि जन्मिन गाह्रो छ भन्ने चाहिँ मलाई त्यस्तो खालको चाहिँ लागेको छ। अब अरूलाई के लाग्छ, अरूको खुसी भयो, तर मलाई चाहिँ लाग्ने कुरा भनेको चाहिँ त उहाँले त मलाई सपोर्टै गर्नुभयो यताउता भनेरै मात्रै पनि होइन, तर उसको काम गराइ त हामीले त हाम्रो आँखाभरि शक्ति त हामीले आँखाभरि देखाएको छौँ नि त, होइन र? त्यो किनभने यहाँ जतिले खिल्ली उडाए पनि, जतिले खिसी टिउडी गरे पनि टेर्दैन, के गर्नु?
ठ्याक्कै त्यो खिसी टिउरी गर्ने मान्छे चाहिँ कस्तो हो पर होला?
त्यो मान्छे भनेको किनभने त्यो अवसरवादी हो, त्यो अवसरवादी खिसी टिउडी गर्ने मान्छे ती अवसरवादी हो त्यो मान्छे।
हर्क साम्पाङलाई खिसी टिउरी गर्ने मान्छे अवसरवादी हो, कन्फर्म।
कन्फर्म उसलाई म ठोकुवा दिन्छु, अवसरवादी हो। अर्को सम्बन्ध जसले खिसी टिउडी गर्छ, जसले पछि पार्न खोज्छ, त्यो मान्छे अगाडि कहिले पनि हुँदैन, कहिले पनि हुँदैन।
कहिले पनि।
उसो
अहिले तपाईँले त्यसो भनिराख्दा त अहिले दलै खनिएको छ नि, 10-10वटा दल खनिएको छ नि हर्क साम्पाङमाथि।
खनिएको छ नि, खनिले के गर्छ त? गर्दैन, पत्तो लाग्दैन। किनभने अब खनिले पनि दल मात्रै खनिने हुन्, भोट खनिँदैन। भोटका लागि खनिएका त हुन् ती, होइन र? भोट खनिँदैन।
के गर्नुपर्छ त दलले जनताको मन जित्नु?
दलले जनताको मन जित्न यो खालको परिस्थितिमा आएर उनीहरू अब चाहिँ जनताले बुझिसके यो खालको विषयतिर ढल्किनुपर्छ, नभए काम छैन।
नत्र भने काम छैन। अहिले के छ त, जनताले गफ गर्ने नेता चाहेको छ कि काम गर्ने नेता चाहिरहेछ त?
यो काम गर्ने मान्छे चाहिएको छ जनतालाई, यो गफ गर्ने, भाषण छाँट्ने, कुरै मात्रै ठुला गरेर हिँड्ने मान्छे चाहिएको छैन, काम गर्ने मान्छे चाहिएर जनतालाई एकदम उन्मुलिएका छन् जनता।
अब ठ्याक्कै तपाईँको अगाडि यहाँ चाहिँ भलबाडीले निकै विच्छेद छेद विच्छेद बनाएको थियो नि यो बाटो।
मलाई राम्रो राम्रो यो
यो बाटो यति चाँडो बनिन्छ जस्तो लाग्छ?
हेर्नु त, यो बाटो यहाँ दलले भएदेखि नि, यो दल मात्रै, दल अगाडि थियो, हर्क साम्पाङ थिएन भनेदेखि, उसलाई अगाडि थिएन भनेदेखि यो बाटो ती मरे पनि भन्दैन थियो। अहिले यो यसरी यो चल्थ्यो हो। आज यो यहाँ सेतीपुत्री सानो थियो यहाँ, यहाँ त पहिलेकै खोलो पो प्रमाणित भइसकेको थियो त,
भनेपछि प्रकृतिले आफ्नो बाटो पछ्याइसकेको थियो।
पछ्याइसकेको त
ल भनेपछि यति चाँडो यो बाटो बन्छ जस्तो लागेको थिएन।
लागेको थिएन। म त अब यो गयो खेर नै भनेको मैले पनि अब यो जागो स्वतन्त्र नागरिक समाज यो एकदम यो सही तरिकाले चाहिँ एकदम जोस जाँगर लिएर लाग्यो भने मात्रै, नभए यो अहिले तत्कालै हुँदैन भनेको यो बाटो धेरै अब यसलाई किनभने यतिको त भयो नि त, अब यसले त बाटो देखाएको छ। अब यसले चाहिँ अब एकदम यसलाई निर्णय गरेर यसलाई चाहिँ छानबिन गरेर अब लाने कुरा अब पक्कै पनि सुरु गरेपछि अन्त्य हुन्छ।
सुरुबाट अन्त्य हुनैपर्छ।
अब कतिको आशावादी हुनुहुन्छ यो बाटो च्याट्ट तपाईँहरूले सोचे जस्तो बन्छ भन्ने?
अब एकदम यो हामी त एकदम आशामा हामी एकदम हेरिरहेका छौँ, गरेर पनि सकेसम्मको गरिरहेका छौँ। यो हेरेर मात्रै त हुँदैन। र ल
ल अब के छ त अन्तिममा भनाइहरू?
अन्तिममा अब किनभने यो सुरु गरेको यो बाटो बन्नु पहिलेबाट यो 11 नम्बर वडा भनौँ न, यो माथिदेखिको यो बाटो बन्यो, राम्रो तरिकाले बन्यो भने मान्छेको आक्रोशित भनेको नि यति राम्रो उत्साह भएर अगाडि बढ्छ भन्ने खालको कुरा त्यो मेरो ज्ञानमा घुसिसकेको।
ल।
ल हुन्छ, ल।